Welcome to my YouTube channel. Subscribe and like or share गरिदिनु होला। मेरो दाजुभाइ दिदीबहिनीहरू जतिजनाले पनि मेरो भिडियो हेर्छ हैन, स्किप नगरिकन हेरिदिनु होला। आज चाहिँ खासमा भन्नु भने यहाँ फरम जुन चाहिँ म तिलाबाडीमा बस्छु त्यो जग्गाबाट चाहिँ तपाईँको 1 किलोमिटर डिस्टेन्समा चाहिँ एउटा बजार लाग्छ, त्यो चाहिँ फरम बजार भन्छ। खासमा भन्नु भने नाम चाहिँ हो तपाईँको डिस्को बजार हैन। यो जग्गामा चाहिँ आज मार्केट लागिरहेको छ सोमबारको दिन हैन। तपाईँहरू स्किप नगरिकन हेरिदिनु होला मेरो भिडियो हैन। सब्सक्राइब एन्ड लाइक or share गरिदिनु होला। आज चाहिँ म खासमा भन्नु भने तपाईँको यहाँ जुन चाहिँ तिलाबाडी डिस्को बजार छ त्यसको चाहिँ भिडियो बनाउनु जाँदैछु आज चाहिँ म हैन। तपाईँहरूलाई देखाउँछु कि कतिको भिड हुन्छ त्यो बजार हैन। यो जति पनि तिलाबाडी इलाकामा जति पनि तपाईँको यो जग्गामा गाउँहरू छ सबै सोमबारको दिन यो जग्गामा बजार गर्नु आउँछ भनेर तपाईँहरूलाई म भिडियो देखाउँदैछु। कतिको मान्छे भिड छ छैन तपाईँहरू देख्नु हुँदैछ। अहिले चाहिँ म खासमा भन्नु भने यो पेट्रोल पम्पबाट तेल हालेर आयो। बाइक चाहिँ खासमा भन्नुभयो भने यहाँ राखिरहेको छु। यी बाइक चाहिँ मेरो यहाँ राखिरहेको छु हैन। बाइक राम्रोसँगले तपाईँहरू हेर्नु, बाइक चाहिँ यहाँ स्ट्यान्ड गरिदिएँ मैले। अब चाहिँ म बजारभित्र पस्छु सोचेर चाहिँ अब बजार हेर्नु कतिको भिड छ हैन, तपाईँहरूले हेर्नै हुँदैछ। यो चाहिँ रोड हो, मेन रोड हैन। अब यता माथिपट्टि गयो भने चाहिँ तपाईँको चाल्सा निक्लिन्छ, यता तलपट्टि गयो भने चाहिँ तपाईँको लाटागुडी जान्छ। त्यही लागि चाहिँ अब म चाहिँ खासमा भन्यो भने माथिपट्टि आएको छु। म चाहिँ खासमा भन्यो भने तिलाबाडी चिया दोकानको सामने बस्छु। त्यहाँबाट तपाईँको 1 किलोमिटरको डिस्टेन्स पर्छ यो बजार चाहिँ। यहाँ आएर चाहिँ म चाहिँ खासमा भन्नुभयो भने भिडियो बनाउनुलाई नै आएको, और जुत्ता सिलाउनु पनि आएको। जुत्ता चाहिँ सिलाउनु दिएको छु, एकछिन पछाडि लिनु भन्दैछ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ म जति टाइम पनि बस्छु हैन, भिडियो बनाउँछु सोच्दैछु। सब्सक्राइब एन्ड लाइक or share गरिदिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू। मेरो भन्ने कुरा यति नै थियो हैन। म चाहिँ अब तपाईँहरूलाई अगाडिको दृश्य देखाउँछु बजारको हैन। तपाईँहरू सब्सक्राइब एन्ड लाइक गर्नु चाहिँ नभुलिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू। आज चाहिँ म खासमा भन्नु भने बजारको दिन खासमा यहाँ तिलाबाडीमा जुन चाहिँ डिस्को बजार भन्छ त्यो बजारमा आएको छु कि हैन। तपाईँहरू हेर्नु हुँदैछ बजार कतिको भिड छ के छ, तपाईँहरूलाई म देखाउँदैछु दृश्यहरू राम्रोसँगले हैन। तपाईँहरू मेरो भिडियो हेरेर चाहिँ subscribe and like or share गरिदिनु होला। यो बजार हो हुनु चाहिँ हैन, डिस्को बजार भन्छ। तपाईँहरू हेर्नै हुँदैछ यो जग्गामा कतिको भिड छ के छ हैन। हेर्नुहोस्, आजको दिन चाहिँ खासमा भन्नु भने दुई तिनवटा मैले बजारको भिडियो चाहिँ बनाएँ, तर यस्तो टाइपको चाहिँ बनाएको थिएन। जुन दिन बजार थियो त्यो दिन चाहिँ मैले बनाएको थिएन। हेरिहाल्नु बजारको भिडहरू चाहिँ कस्तो टाइपको हुन्छ के हुन्छ हैन। तपाईँहरू मेरो भिडियो हेरेर चाहिँ subscribe and like or share गरिदिनु होला। मेरो दाजुभाइ दिदीबहिनीहरू जतिजनाले पनि हेर्छ हैन। बजार चाहिँ खासमा यस्तो लाग्छ यहाँको चाहिँ हैन। यो चाहिँ डिस्को बजार, खासमा जुत्तादेखि लिएर तपाईँको कपडाहरूदेखि लिएर सबै चिज चाहिँ पाउँछ यो जग्गामा हैन। हेर्नु हुँदैछ तपाईँहरूले। यो जग्गामा चाहिँ खासमा भन्नु भने मैले जुत्ता सिलाउनु दिएको छु। है चाहिँ रेडी कहिले हुन्छ? हाँ तातारी गएर त यहाँ चाहिँ मैले जुत्ता सिलाउनु दिएको छु। यहाँ मोचीलाई अहिले सिलाइदिन्छु भन्दैछ। एकटु तातारी कोरे त यहाँ हेरिहाल्नु तपाईँहरू। यो जग्गामा चाहिँ टर्च लाइटहरू बनाउँदै रहेछ। यो जग्गामा पान गुवाहरू बेचिरहेको छ। तपाईँहरू मेरो च्यानल हेरेर subscribe and like or share गरिदिनु होला। यो चाहिँ बजारको दिनको दृश्य हो। तपाईँहरू हेरेर स्किप चाहिँ नगरिदिनु होला। मेरो भिडियो हेरेर चाहिँ subscribe and like or share गरिदिनु होला। तपाईँहरू हेर्नु हुँदैछ कतिको भिड छ के छ। यहाँ बाइकहरू पनि हेर्नु हुँदैछ कतिको छ के छ हैन। तपाईँहरू हेर्नुहोस् राम्रोसँगले यो जग्गामा चाहिँ हैन। टोटोहरूदेखि लिएर सबै अब जति पनि अब यो तिलाबाडीमा जति पनि मान्छेहरू छ, बगानदेखि लिएर बस्तीदेखि लिएर डाङडुङ मान्छे आजको दिनै खासमा भन्नु भने यो जग्गामा चाहिँ बजार गर्नु आउँछ। हेरिहाल्नु तपाईँहरू। अरू मेरो भिडियो हेरेर चाहिँ स्किप चाहिँ नगरिदिनु होला। मेरो दाजुभाइ दिदीबहिनी जतिजनाले पनि हेर्छ subscribe and like or share गरिदिनु होला। अस्तिको दिन चाहिँ म तपाईँहरूलाई भनेको थिएन फलफुलहरू यहाँ बेच्छ भनेर। यो जग्गामा फलफुल बेच्दैछ हैन। यो जग्गामा पान पत्ताहरू बेच्दैछ, हेर्न सक्नुहुँदैछ तपाईँहरू। यता चाहिँ तपाईँको सेकार मचाहरू बेच्दै रहेछ। यहाँ चाहिँ माछा सुकेको माछा बेच्दैछ हैन।
यता चाहिँ सब्जी बजार है, तपाईँहरू हेरिहाल्नु भिड कतिको लाग्छ लाग्दैन होइन, भिड चाहिँ यतिको लाग्छ होइन। यहाँ तपाईँहरू नानीहरूलाई लिएर जानु पनि सक्छ। काँटा निम्कीहरू छ, छ, फोटोहरू छ, तपाईँहरू हेर्नु सक्नुहुँदैछ भिडियो मेरो। तपाईँहरू चाहिँ स्किप नगरिकन हेरिदिनु होला मेरो भिडियो चाहिँ। यता सब्जी बजारदेखि लिएर सबै चिज पाउँछ, हेर्नुहोस् कतिको भिड छ छैन तपाईँहरू हेर्नुहोस्। आजको दिन चाहिँ बजार हो होइन, सोमबारको दिन चाहिँ बजार लाग्छ यो जग्गामा, मार्केट बजार हो, पुरा भिड हुन्छ। आजको दिन चाहिँ अलिकति सस्तो सस्तो सामान पाउँछ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ भिड बेसी हुन्छ कि। हेरिहाल्नु अलिकति सस्तो पाउँछ, अलिकति ताजा पनि हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ भिड हुन्छ। यो चाहिँ सब्जीको दामहरू धेरै छ कि, त्यो कारणले गर्दाखेरि हुन्छ होइन। यता चाहिँ तपाईँको सोयाबिन पाइपहरू बेच्दै रहेछ, हेर्न सक्नुहुँदैछ तपाईँहरू मेरो भिडियो चाहिँ। यता चाहिँ अगाडिपट्टि गयो भने चाहिँ तपाईँलाई अलिकति भए पनि के भन्दाखेरि अलिकति सस्तो सस्तो पाउँछ। यो चाहिँ खासमा भन्नु भने लोकल सब्जीहरू जस्तो यो खेतीमा लगाउँछ तिनीहरू हो यिनीहरू चाहिँ होइन, सब्जीहरू लोकल सब्जीहरू यिनीहरू चाहिँ। तपाईँहरूले हेर्नुहुँदैछ कतिको भिड छ छैन होइन। यो चाहिँ मैले बेलुकाखेरि बनाएको, आज दिनभरि चाहिँ कतै जानु सकेन, ड्युटी पनि थियो, त्यो कारणले गर्दाखेरि चाहिँ बेलुकाखेरिको भिडियो बनाएर चाहिँ अब हालिदिन्छु सोचेर चाहिँ म आएँ यो बजारमा। आज बजारको दिन पनि हो, हेर्नुहुँदैछ तपाईँले पनि। यो चाहिँ खासमा भन्यो भने लोकल सब्जी हो, लोकल तपाईँको यही जग्गामा खेतीपाती गरेकोहरू हो, यो जग्गामा बेच्नुलाई राखेको जति पनि छ हेर्नुहुँदैछ। बजार चाहिँ यस्तो टाइपको छ मार्केटहरू चाहिँ। तपाईँहरू सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला। दाजुभाइ दिदीबहिनीहरू जतिजनाले हेर्छ। यता चाहिँ सागसब्जी रहेछ, मुला सागहरू सबै रहेछ होइन, हेर्नै सक्नुहुँदैछ। आन्टीले पनि बेच्दैछ, आलुहरू पनि रहेछ यता। स्किप चाहिँ नगरिकन हेरिदिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू जतिजनाले पनि मेरो भिडियोहरू चाहिँ हेर्छ, स्किप नगरिकन हेरिदिनु होला। अहिले चाहिँ रात पर्नु आँटिरहेको छ कि, त्यो कारणले गर्दाखेरि पनि अलिकति म छिटो छिटो भिडियो बनाउँदैछु। रात पऱ्यो भने चाहिँ त्यति राम्ररी मोबाइलमा उठ्दैन कि, त्यो कारणले गर्दाखेरि चाहिँ अलिक छिटो बनाउनु पऱ्यो। हेर्नुहोस् तपाईँहरू मान्छेहरूको भिड हेर्नुहोस् कस्तो लागेको हुन्छ बजारमा।
কিন্তু পরে আসলে অনেক নায়িকা।
यो जग्गामा चाहिँ जति पनि यो इलाकाको बजार छ, यही जग्गामा आएर यो चाहिँ परम बजार भन्छ हुनु चाहिँ होइन। यो बजारको नाम चाहिँ डिस्को बजार हो। कतिको छ तपाईँहरू हेर्नु हुँदैछ भिड कस्तो टाइपको छ के छ। बाइकहरू यहाँ राखिरहेको छ। बजारको चाहिँ यस्तै भिड हुन्छ होइन। यो चाहिँ तिलाबारी बजार हो। अस्तिको दिन तपाईँलाई भिडियो बनाएको थिएँ मैले, तपाईँहरूले हेर्नै भएको होला यो भिडियो चाहिँ होइन। बजारको दिन चाहिँ यस्तो भिड हुन्छ, बजारको दिन चाहिँ यतिको भिड हुन्छ। बजारको दिन चाहिँ कतिको भिड हुन्छ। रात पर्नु आँटिसक्यो, छिटो छिटो बनाउनु पर्छ। यो चाहिँ तपाईँको गेट हो, म चाहिँ उतापट्टिको गेटबाट पसेको, यतापट्टिको गेटमा आइपुगेँ अहिले चाहिँ होइन। तपाईँहरू हेर्नु हुँदैछ यतापट्टिको गेट हो। यसको बाहिर निक्ल्यो भने चाहिँ रोड निक्लिन्छ। सब्जी बजार बहुत छ, ठुलो छ। यो जग्गामा जति पनि एरिया छ यो चाहिँ हेर्नुहोस्, एरिया चाहिँ पुरा राम्रो हुनुपर्छ। मान्छेहरू बजारहरू बढेर मान्छेहरू जाँदैछ पनि होइन, कतिजना आउँदैछ, बेसी नै भिड हुन्छ। अहिले झन् बेलुकाखेरि झन् बेसी भिड हुन्छ कि।
यो जग्गाहरू। यता चाहिँ कपडाहरू बेच्छ अगाडिपट्टि, यता तपाईँको बाइकहरू राखेको छ थुप्रै होइन। अब तपाईँलाई त देखाइहाल्नु अस्ति माछाहरू बिक्री गर्छ यहाँ पनि। यो जग्गामा मासु माछा चाहिँ बिक्री गर्छ यो साइडमा चाहिँ, तपाईँहरू हेर्नु हुँदैछ होइन, माछा मासु बिक्री गर्छ यो साइडमा चाहिँ। हेरिहाल्नु, माछा मासु बिक्री गर्छ यो साइडमा चाहिँ। तपाईँहरूलाई चाहिँ म सर्टकट सर्टकट देखाउँछु भिडियो। यहाँ चाहिँ अगाडिपट्टि मसलाहरू पनि बिक्री गर्छ, लुगाहरू पनि बिक्री गर्छ होइन। यो चाहिँ माछाको बिक्री हो, यो चाहिँ माछाको बजार हो। माछाहरू चाहिँ यसरी राख्छ हेर्नुहोस्। चिकन काटेको गर्छ। अस्ति भनेको थिएँ नि तपाईँलाई, मूर्तिहरू बिक्री गर्छ यो जग्गामा चाहिँ। सब्जी बजार हेर्नु कति लाग्छ होइन। चाहिँ खासमा टिकट पनि बिक्री गर्छ। त्यो अङ्कललाई चाहिँ म चिन्छु पनि। यो चाहिँ कपडाहरू बिक्री गर्छ, चट्टीहरू बिक्री गर्छ, नानीहरूको टोपीहरू। खासमा भन्नु गयो भने होइन, अस्तिको दिन नै तपाईँहरूलाई मैले भनेको थिएँ यो सब चिजहरू होइन, यस्तो यस्तो बिक्री गर्छ। यहाँ चाहिँ डोरी बिक्री गर्दो रहेछ यो अङ्कलले। यहाँ चाहिँ तपाईँको हड्डीहरू बिक्री गर्दो रहेछ। त्यो खासमा भन्नु चेलीको माल हो यो चाहिँ, सबै कपडाहरू हो। बेसी दाम पनि हुँदैन होइन, कम्ती दाममै पाउँछ। प्लस यो चाहिँ फुल तपाईँको सागसब्जीको बिजनहरू रहेछ। यो चाहिँ फुलको बिजनहरू बढिरहेको छ, तपाईँहरू हेर्नै हुँदैछ एकदमै होइन। यता चाहिँ नानीहरूलाई खाने चिजहरू रहेछ। यता चाहिँ दबाईहरू बेच्छ, दबाईहरू बेच्छ कि कपडाहरू बेच्छ। यो चाहिँ सस्तो छ, 100-150मा पाउँछ हो। यता चाहिँ ऐनाहरू बेच्छ होइन। यो बजार त तपाईँले हेर्नुभयो होला। यहाँ चाहिँ म मचीको त्यहीँ आइपुगेँ फेरि, तपाईँको जुत्ता लिनुलाई आएँ म चाहिँ यहाँ।